परमेश्वरको बोलावटको बारेमा हामीले सिकिरहेका छौँ। परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको हो भन्ने कुरामा हामीले हिजो सिकिरहेका थियौँ।
मैले यो छोरालाई भात दिँदैछु है।
पास्टरले खाना दिँदै हुनुहुन्छ।
भने तपाईँ प्रेरितकै कामलाई निरन्तरता दिनका लागि तपाईँ अगाडि खडा हुनुहोस्।
आवाज कम भयो यार।
3, 2, 1, go.
आयोजकको सचिवज्यू उहाँ चाहिँ हुनुहुन्छ, त्यस कारणले गर्दा यो ब्याज चाहिँ
खै।
यदि अरू कोही स्वागत गर्नै पर्ने व्यक्तिहरू हुनुहुन्छ गरे पनि मलाई जानकारी गराइदिनु होला। हामी एकदमै स्वागत गर्छौँ, किनभने क्रिसमसको कार्यक्रम अन्तिमसम्म पनि स्वागत हुने गर्दछ र हामी स्वागत गर्छौँ। भोलि पनि आज केही व्यक्तिहरू आउनुहुनेछ र हामी उहाँहरूलाई पनि स्वागत गर्नेछौँ भोलि।
गड, परमेश्वरको बोलावटको बारेमा हामीले सिकिरहेका छौँ। परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको हो भन्ने कुरामा हामीले हिजो सिकिरहेका थियौँ। र पहिलो कुरा चाहिँ हामीले के सिक्यौँ भन्दा हिजो कि तपाईँ र म चाहिँ को हौँ भन्ने कुरामा स्पष्ट बाइबलले सिकाएको कुरालाई हामीले मनन गर्यौँ। अब तपाईँहरूले कतिजनाले लेख्नु भएको छ, कतिजनाले लेख्नु भएको छैन है। अब यहाँबाटै लेखाउने कि भन्ने सोच्या हो, तर यसको बारेमा स्पष्ट हौँ, प्रार्थना गरौँ र आफूलाई म किन यो संसारमा जन्मेँ, यो घरानामा म किन जन्मेँ र म यो अवस्थामा किन जन्मेँ, उद्देश्य के छ त, उद्देश्य के छ? परमेश्वरले मलाई आमाको गर्भमा रच्दाखेरि के उद्देश्य राखेर मलाई प्रभुले जन्म दिनुभएको हो भन्ने कुरामा पनि हामीले हेर्दाखेरि सबभन्दा पहिले चाहिँ हामीहरू आफ्नो पहिचानको बारेमा स्पष्ट हुनु पर्यो। परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नु हुँदाखेरि अहिले तपाईँ र मलाई पहिचान दिएर राख्नु भएको छ। त्यो पहिचानमा हामी सबैजनाले एकपल्ट विचार गरौँ र त्यसको लागि हामी सोचौँ। हिजो हामीले हेरेको चाहिँ म ख्रिस्टको राजदूत हुँ भन्ने कुरालाई हामीले हेरेका थियौँ। म परमेश्वरको सन्तान अथवा उहाँको छोराछोरी हुँ भन्ने कुरालाई हामीले हेऱ्यौँ। म संसारको ज्योति हुँ भन्ने कुरालाई हामीले हेऱ्यौँ र म पृथ्वीको नुन हुँ भन्ने कुरालाई पनि हामीले हेऱ्यौँ। म क्रिस्चियन जवान जवानी हुँ भनेर एकपटक हामीले आवाज पनि निकाल्यौँ। म राजकीय पुजारीगिरी हुँ भनेर पनि हामीले भन्यौँ। म पवित्र जाति हुँ र म परमेश्वरको निजी प्रजा हो भनेर हामीले दाबी गर्दाखेरि अहिले एकपटक हामी फेरि म क्रिस्चियन जवान जवानी हुँ भन्ने कुरामा हामी एकपटक फेरि आज घोषणा गरौँ र यो छिन्चुलाई पनि भनौँ र सारा विश्वलाई भनिदिउँ एकै पटकमा। हामीहरू आफैले सबैले आफ्नो हात यहाँ राखौँ त, एकपल्ट यहाँ राखौँ, एकपल्ट विचार गरौँ, म को हुँ, परमेश्वरले मलाई को भनेर भन्नुभएको छ। हामीले आफैले आफैलाई धेरै सोच्यौँ, म त गरिब, म त यस्तो खालको व्यक्ति, मेरो शरीर कमजोर छ, म एकदमै कमजोर व्यक्ति, मेरो अस्तित्व भयो तर मलाई चित्त बुझेन भन्ने खालको कुराहरू कतिजनाले मनमा राख्नु भएको छ। तर आज बाइबलले तपाईँ को हो भन्ने कुरा स्पष्ट बताएको कुरालाई एकपल्ट हामी सोचौँ। एकपल्ट आँखा बन्द गर्न सकिन्छ एकछिन। हामी सबैजना आँखा बन्द गरेर आफ्नो बारेमा सोचौँ, परमेश्वरले तपाईँ र मलाई को हो भनेर बताउनु भएको छ। सारा विश्वले तपाईँ र मलाई हेरिरहेको छ, छिमेकीहरूले तपाईँ र मलाई हेरिरहेका छन्, साथीभाइहरूले तपाईँ र मलाई एकदम निहालेर हेरेका छन् र कतिजनाको गर्लफ्रेन्ड बोयफ्रेन्डले पनि, साथी केटा साथी केटी साथीहरूले पनि तपाईँलाई हेरिरहेका छन् र तपाईँलाई पहिचानको खाँचो छ। म को हुँ आखिरी, म को हुँ आखिरी, पहिचानको खाँचो छ। तपाईँले आफूलाई को भनेर पहिचान दिँदै हुनुहुन्छ मानिसहरूलाई? तपाईँले आफूलाई कुन पहिचान दिँदै आफूलाई एउटा जन्मेकोमा गौरव ठान्दै हुनुहुन्छ? म मेरो आमाको गर्भबाट जन्मेकोमा म आफैलाई एउटा आशिषको रूपमा हेर्छु। मेरो आमाले, मेरो बुवाले जन्म दिनुभएको छ। म आमाद्वारा बुवाद्वारा परमेश्वरले जन्म दिनुभएको छ र त्यसको पछाडिपट्टि तपाईँले आफूलाई साथीभाइहरूको अगाडि, छिमेकीहरूको अगाडि, विश्वको अगाडि म को हुँ, यो पहिचान यो क्याम्पबाट जाँदाखेरि आफूलाई घोषणा गरेर जानुहोस्, म क्रिस्चियन युवा युवती हुँ भन्ने निर्णयमा हामी जाउँ र प्रभुलाई पनि धन्यवाद दिउँ। र प्रभुले तपाईँ र मलाई पृथ्वीको नुन बनाउनु भएको छ। परमेश्वरले पृथ्वीका नुन हौ भन्नुभएको छ, स्वाद दिनेहरू हामी। तिमीहरू पृथ्वीका अथवा जगतको ज्योति हौ, संसारका ज्योति हौ र तिमीहरूले संसारलाई बाटो देखाउने मानिस, संसारलाई अन्धकारमा बसेकाहरूलाई ज्योति चिनाउने मानिसहरू। र आज आफैलाई प्रभुलाई धन्यवाद दिँदै मेरो पहिचान म अब घोषणा गर्छु भनिकन हामी आफैले आफैलाई प्रार्थना गरौँ र आफैलाई यो क्लासमा हामी बसिरहँदा परमेश्वरको उपस्थितिलाई हामी ख्याल गरौँ। प्रभु हाम्रो साथमा हुनुहुन्छ अहिले। प्रभु तपाईँको छेउमै हुनुहुन्छ। तपाईँलाई परिवर्तन गर्ने त उहाँ नै हो। उहाँले तपाईँको हृदयभित्रपट्टि के भन्नुहुन्छ र प्रभु तपाईँको साथमा हुनुहुन्छ र तपाईँ भित्रपट्टि जुन लागेको कुरालाई विचार गर्नुहोस्। कहिले कहिले आफू धेरै कमजोर भनेर ठान्नु हुँदैन आफूलाई। र आज बिहानदेखि हामीले वचन सुनेका छौँ, आशामा जिउनेहरू, विश्वासमा जिउनेहरू र परमेश्वरमा आशा रहने राख्ने मानिसहरूको बल नयाँ हुन्छ भनेर हामीले हेरिरहेका छौँ। हामी नयाँ, हाम्रो बलहरू अब नयाँ हुनु परेको छ। हामीले यो कुराहरू सोचिरहेका छौँ। यो कुर्सीमा बसिरहँदाखेरि, आफ्नो कुर्सीमा बसिरहँदाखेरि एकपल्ट प्रभुलाई हामी भनौँ, प्रभु मलाई तपाईँले कति ठुलो एउटा पद अथवा मलाई कति ठुलो पहिचान मेरो निम्ति दिनुभयो। मसँग त सम्पत्ति छैन सम्झिन्थे, मसँग त शिक्षा छैन भनेर सम्झिन्थे, म शारीरिक रूपमा कमजोर छु भनेर सम्झिन्थे, तर मेरो जीवनमा पहिचान त छुट्टै रहेछ। तिमीहरू राजकीय पुजारी र परमेश्वरको राज्यमा धेरै ठुलो काम गर्ने व्यक्तिहरू, राजदूतहरू प्रभुले बनाउनु भएको छ। त्यस कारणले यो कुराको लागि एकछिन प्रभुलाई धन्यवाद दिउँ र प्रभुलाई महिमा दिउँ। एकैछिन हामी धन्यवाद दिउँ एकछिन सबैजनाले। प्रभु मलाई तपाईँले क्रिस्चियन युवा युवती बनाउनु भयो, मलाई पृथ्वीको नुन बनाउनु भयो र मलाई एउटा उच्च ठाउँमा तपाईँले राख्नुभयो। मलाई यो पृथ्वीमा रहँदा मेरो छिमेकी, मेरो साथीभाइहरू, मेरो सबैको लागि मेरो पहिचान स्पष्ट बनाइदिनु भयो। तपाईँलाई धन्यवाद भनेर हामी एकछिन प्रार्थना गर्न आउनुहोस्। हालेलुया। ओ महिमा तपाईँलाई, हालेलुया, धन्यवाद तपाईँलाई। आउनुहोस्, आफ्नो मुखहरू खोल्न सक्नुहुन्छ र प्रभुलाई एकछिन धन्यवाद दिउँ। हालेलुया, हालेलुया। रब खुरब सखर लब रब शान्दा। अनि कोही व्यक्तिहरू पवित्र आत्माले भरिएका व्यक्तिहरू छन् भने तपाईँले अन्य भाषामा एकपल्ट धन्यवाद दिउँ र प्रभुलाई धन्यवाद दिउँ। र जो जो व्यक्तिहरू अझै आत्माले भरिनु भएको छैन, तपाईँहरूले पनि प्रभुसँग आशा गर्नुहोस्, प्रभु मलाई पनि भरिपूरी बनाउनुहोस् र मलाई मेरो जुन पहिचानको बारेमा म यो संसारमा छु र मलाई तपाईँले स्पष्ट बनाउनुहोस् भनिकन एकछिन प्रभुलाई धन्यवाद दिउँ। हालेलुया, महिमा तपाईँलाई, प्रशंसा तपाईँलाई, हालेलुया। तपाईँले हामीलाई प्रभु, तपाईँले यो संसारमा एउटा ठुलो पहिचान, हामीलाई एकदमै स्पष्ट पहिचान दिनुभएको छ। हाम्रो आइडेन्टिफिकेसन प्रभु, हाम्रो आइडेन्टिटी प्रभु, हामीलाई यो पहिचान दिनुभएको छ। तपाईँले आफ्नो छोराछोरीहरूलाई यहाँनिर ल्याउनु भएको छ अनि हामी सबैको लागि तपाईँले यो पहिचान दिनुभएकोमा हामी धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँले छुनुहोस् आफ्नो छोराछोरीहरूलाई, हामी सबैलाई तपाईँले आज विशेष रूपमा हामीसँग बोल्दै हुनुहुन्छ। तपाईँले के बोल्नुहुन्छ आज, के कुरा हाम्रो हृदयमा हालिदिनुहुन्छ प्रभु, हरेकको मनमा तपाईँले हालिदिनुहोस् र धन्यवाद चढाउँछौँ प्रभु। आज उहाँहरूको यो उपस्थिति खेर नजाओस्। यहाँनिर आएर तपाईँ परमेश्वरले आफ्नो छोराछोरीहरूलाई दिनुभएको पहिचानको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले सहायता गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। ओके, भन्दाखेरि परमेश्वरले तपाईँ र मलाई आमाको गर्भदेखि नै, गर्भमा रच्नभन्दा अगाडि नै हामीलाई उहाँले चिन्नुभएको र आमाको गर्भबाट जन्मनभन्दा अगाडि नै अलग गर्नुभएको कुरालाई हामी सबैले बाइबलले बताएको कुरालाई एकछिन मनन गरौँ। म त मेरो पहिचानको एउटा स्पष्ट हुँदा हुँदा परमेश्वरले मलाई बोलाउनु भएको कुरा पनि स्पष्ट हुनु जरुरी छ। र परमेश्वरले तपाईँ र मलाई कहिलेदेखि चिन्नु भएको रहेछ त आखिर? धेरैजनाले प्रभु यीशुलाई धेरै पछि मात्रै सुन्नुभयो, पछि मात्रै प्रभुको बारेमा सुन्नुभयो र ग्रहण गर्ने कुरा भयो र उद्धार र मुक्तिको कुरा भयो, पवित्र आत्माको भरिपुरीको कुरा भयो र उहाँको सेवाकाईको कुरा भयो। तर त्योभन्दा अगाडि पनि त बाइबलले त हामीले थाहा नभएको कुरा, हामी आमाको गर्भमा रच्नभन्दा अगाडि नै हाम्रो नाम उहाँलाई थाहा रहेछ नि त, हामीलाई चिन्नु हुँदो रहेछ। त्यस कारणले पनि मूल्य र मान्यता उच्च छ। तपाईँ र मैले आफूलाई सोच्ने कुरामा चाहिँ जहिले पनि उच्च स्तरमा छ। कसैले आफूलाई तल्लो अवस्थामा राख्नु हुँदैन। कोही कोही हामी मानवीय रूपमा कमजोर छौँ। गिदोनलाई परमेश्वरले बोलाउनु हुँदाखेरि तिमी बलवान छौ, तिमी एउटा शक्तिशाली व्यक्ति हौ भन्दाखेरि छक्क पर्यो गिदोन, म कहाँ शक्तिशाली हुन्छु, न त मेरो कुल नै ठुलो छ, न त मेरो आफ्नो कुराहरू कतिवटा व्यक्तित्व कुराहरू पनि एकदम उच्चाइमा छ, छैन, कुनै पनि जेठो पनि होइन, म त समुदायमा एउटा एकदमै तल्लो व्यक्ति नै हो भनेर उसले सोचिरहेको बेला तिमी शक्तिशाली छौ भनेर परमेश्वरले त्यो व्यक्तिलाई चलाएको कुरो पनि हामीलाई बाइबलमा एकदम स्पष्ट छ।
साँच्चीकै परमेश्वरमाथि हामीले भरोसा गर्नुपर्ने रहेछ भनेर। तर तपाईँको र मेरो जवानी अवस्थामा हामीले परमेश्वरमा भरोसा राखेर उहाँहरूले जवानी अवस्थामा यति महान कार्य गर्न सक्नुभयो भने तपाईँ र मैले पनि परमेश्वरमा गरेको त्यो आशा अनि त्यो विश्वास अनि भरोसाले तपाईँ र मलाई पनि एक दिन तपाईँ र मेरो भविष्य चाहिँ परमेश्वरले सुनिश्चित गर्नुहुनेछ। आमेन। हामी कुनै पनि चिन्ता गर्ने छैनौँ, फिक्री गर्ने छैनौँ, तर तपाईँ निर्धक्क भएर पूर्ण रूपमा तपाईँ परमेश्वरमा भरोसा गर्ने व्यक्ति हुनुभयो भने, परमेश्वरमा तपाईँले विश्वास गर्नुभयो भने तपाईँको जीवनमा तपाईँले नसोचेको काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। आमेन।
तपाईँहरूले आफूले आफूलाई तयारी गर्नुहोस्। कसैले कसैले पनि नहेर्नु होला। प्रभुको उपस्थितिलाई तपाईँले स्वागत गर्नुहोस्। Lord, we welcome your presence in this time.
छोडिदिन्छ, एकदम निराश हुन्छौँ। बोयफ्रेन्डले हामीलाई धोका दिन्छ, हामी एकदम निराश हुन्छौँ। पढाइमा हामी भने जस्तो गर्न सक्दैनौँ, निराश हुन्छौँ। भने जस्तो जागिरी खाँदैनौँ, निराश हुन्छौँ। तर यी सबै कुराको बावजुद परमेश्वरले तपाईँहरू मलाई चाहिँ के गर्नुहुन्छ? आशा दिनुहुन्छ। तपाईँको नजिकको साथीले छोडेर जाला, तपाईँको बोयफ्रेन्डले छोडेर जाला, तपाईँको गर्लफ्रेन्डले छोडेर जाला, तपाईँको नजिकको एकदम नजिकको साथीले चाहिँ छोडेर जाला, तर परमेश्वर प्रभु येशू ख्रीष्ट तपाईँलाई छोडेर जानुहुन्न। आमेन। तपाईँहरू मेरो साथमा हुनुहुन्छ। योसेफको घटना मैले अघि भने, योसेफ चाहिँ जहाँ जहाँ गए उनको साथमा चाहिँ परमप्रभु हुनुहुन्थ्यो भनेर बाइबलमा लेखिएको छ है। खाडलमा गए, खाडलमा पनि प्रभु हुनुहुन्थ्यो। पोतिफरको घरमा एउटा त्यहाँनिर त्यो अवस्थामा काम गर्दै थिए, त्यहाँ पनि प्रभु हुनुहुन्थ्यो है। झ्यालखानमा गए, त्यहाँ पनि प्रभु हुनुहुन्थ्यो। जहाँ जहाँ योसेफ गए त्यहाँ त्यहाँ प्रभु हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि प्रभुले त्यो धेरै माथि उच्च ओहदामा राख्नु भएको छ। त्यस कारणले गर्दा आज तपाईँहरू म जहाँ जहाँ जान्छौँ, तपाईँहरू मलाई कुनै तपाईँको बुवा आमाले राम्रो कलेजमा एडमिसन नगरिदिनु होला, राम्रो कपडाहरू नदिनु होला, तर त्यो समय पनि प्रभु चाहिँ तपाईँहरू मेरो साथमा हुनुहुन्छ। आमेन। आज।
ल, मैले यहाँ छोरालाई भात दिँदैछु है।
पास्टरआमाले खाना दिँदै हुनुहुन्छ। नास्ता बाँडिराख्नु भएको छ अहिले चाहिँ हाम्रो यस चर्चको पास्टर आमा। अनि चाहिँ यता चाहिँ खाजा खान जाँदै हुनुहुन्छ सबैजना। अनि यता चाहिँ खाजा खानेको लाइन छ है।
यो चोख्यो है, लैजाऊ। बखाल्नु पर्ने कि चोख्यो? मैले त्यो भात हालिदिएँ। भात खाऊ न त।
के छ क्वायर टिमहरू?
अनुग्रह गर्नुहुन्छ। तपाईँ र म विशेष अनुग्रहभित्रको मान्छे हो, होइन? अहिले सामान्य अनुग्रह देख्छौँ यहाँ, होइन? मान्छे यो घाम पानी जे जे छ सबै उपभोग सबैले गरेको छ, तर अनुग्रहबाट जीवन प्राप्त तपाईँ र मलाई येशू ख्रीष्टले मात्र दिनुहुन्छ। हालेलुया।
आमेन।
त्यसकारण तपाईँ र म विशेष अनुग्रहभित्र छौँ। यहाँ भनेको छ नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ, जसको मनमा नम्रता छ। ख्रीष्टको मनमा नम्रता छ। हालेलुया। नम्रता ख्रीष्टको मनमा मात्रै छ, किनकि उहाँले आफूलाई केही जस्तो नठानेर त्यो क्रुसको कष्ट भोग्न उहाँ चाहिँ नम्र भएर जानुभएको छ। सायद उहाँले बलिदानको त्यो कुरालाई, होइन, साँच्चै नै त्यो एउटा उद्देश्यसङ्गत लक्ष्यसङ्गत नभएको भए है म कहाँ मर्छु भन्नुहुन्थ्यो होला। तर हामी सबैलाई उद्धार गर्नको लागि उहाँले आफूले आफूलाई चिन्नुभयो, यो मेरो जिम्मेवारी हो।
भने तपाईँ प्रेरितकै कामलाई निरन्तरता दिनका लागि तपाईँ अगाडि खडा हुनुहोस्।
प्रभुले कसैलाई पास्टर बनाउनु भएको छ भने पास्टरै भएर काम गर्छु भनेर भन्नुहोस्। कसैलाई प्रभुले अगमवक्ता बनाउनु भएको छ भने अगमवक्तै भएर काम गर्छु भनेर त्यसलाई जोड दिनुहोस्। र त्यसपछि कसै कसैलाई परमेश्वरले सुसमाचार प्रचार गर्नकै लागि प्रभुले बोलाउनु भएको छ भने चर्चमा बसेर हाम्रा मानिसहरूलाई चर्चका पास्टरहरूसँग मिलेर सेवा गर्नलाई तपाईँले आफूलाई समर्पित गर्नुहोस्। त्यसले तपाईँलाई 100 गुणा फल दिने बनाउँछ। आमेन, आमेन।
आमेन।
ल अब तपाईँहरू त्यहाँसम्म आउनुभयो, हेर्नुहोस् है, यो आज मैले तपाईँहरूलाई दिमागमा कुरा राखिरहेको छु, दिमागको कुरा गरिरहेको छु मैले, यहाँ मनभित्र के हुनुपर्छ भन्ने कुरो गरिरहेको छु। भरे हामी मजाले प्रार्थना गरौँला। आमेन। अहिले चाहिँ यो बुझ्नु पर्यो, यहाँ यो दिमागमा यो कुरो स्पष्ट हुनु पर्यो, म पास्टर हो कि मास्टर हो कि प्लास्टर हो कि के के हो, स्पष्ट बुझ्नु पर्यो। कोही कोही चाहिँ हामीले प्लास्टर भनेको चाहिँ मैले के के भन्छु भन्दाखेरि प्लास्टर भनेको चाहिँ त्यो अरू सेवा गर्नेहरू, यो मिलाउने, चर्चमा एउटा मात्रै यो पुलपिटमा त एकजना मात्रै प्रचार गर्ने हो, तर यो कुराहरू नहोस् त, यी सबै कुरा नहोस् त कसरी के कस्तो हुन्छ? हामीलाई परमेश्वरले सबै वरदानहरू मिलाएर उहाँको महिमा गर्नको लागि प्रयोग गर्नुभएको छ। यति बुझ्नुहोस्, यसलाई कायम गर्नु पर्यो, यसलाई सुरक्षित गर्नु पर्यो यो वरदानहरूलाई। त्यसको लागि चाहिँ परमेश्वरले म तपाईँहरूको बिचमा तीनजना व्यक्तिको छोटो परिचय दिन्छु। यी व्यक्तिहरूलाई परमेश्वरले बोलाउनु भयो, योसेफलाई बोलाउनु भयो र दानियललाई बोलाउनु भयो र मोसालाई प्रभुले बोलाउनु भयो। तीनजना व्यक्तिलाई बोलाउनु भयो। मोसालाई चाहिँ धेरै मानिसहरू अगुवाई गरेर कनान देशमा लानका निम्ति 6 लाखभन्दा बढी मानिसहरूलाई नेतृत्व गरेर कनान देशमा अथवा प्रतिज्ञाको भूमिमा लानका लागि त्यत्रो जिम्मेवारी बोकेर लैजानका निम्ति मोसा, तिमी मोसा मोसा भनेर बोलाउनु भयो। अनि मोसाले आफूलाई अन्तमा गएर होस् प्रभु म आएँ भनेर मोसाले आफूलाई आफ्नो बोलावटको बारेमा राम्रो थाहा पाएपछि, पहिला उसलाई थाहा थिएन, तर पछिबाट उसले आफ्नो बोलावटलाई थाहा गरिसकेपछि यो जिम्मेवारी बोकेर ऊ अगाडि बढ्नलाई तयार भयो र उसको जिम्मा ठुलो थियो। र उसले यो विचार ल्याउँदाखेरि उसको हृदयमा सबैभन्दा पहिला चाहिँ यो इजरायली जातिहरू मेरो जातिहरू मैले वास्ता गर्नुपर्छ भन्ने मन त उसको दरबारमै हुँदा थियो। दर्शन उसले देखिसकेको थियो, दर्शन पहिल्यै देखेको थियो, मेरो मान्छेलाई मैले, मेरो मान्छेको पक्षमा मैले लड्नुपर्छ, मेरो मान्छेको पक्षमा मैले काम गर्नुपर्छ, यिनीहरूलाई दबाएका छन्, यिनीहरूलाई हेपेका छन्, यिनीहरूलाई उठाउनका लागि म आउनुपर्छ भनेर उसले आफ्नो मनमा थाहा पाइसकेको थियो। आमाले नै उसलाई भनिसकेको थियो, दर्शन हालिसकेको थियो, तिमीले यो मानिसहरू मेरो मान्छेहरू हो, यो यिनीहरू चाहिँ यो मान्छेहरू हो अनि भनेर परमेश्वरले उसलाई दर्शन त हालिसकेको थियो। तर व्यवहारिक रूपमा काम गर्दाखेरि उसले गल्ती गर्यो र गल्ती गर्दाखेरि मोसा भाग्नु पर्यो। तैपनि 40 वर्षपछि परमेश्वरले तयारी गरेर त्यो व्यक्तिलाई यो जिम्मेवारी, त्यो जातिलाई त्यहाँबाट अगुवाई गरेर कनान देशमा लैजानको निम्ति उसलाई परमेश्वरले चलाउनु भयो। र त्यसमा मोसाको एउटा
यो नानीलाई समातेर नानीलाई तल राख त्यो।
कहिले भिडमा कहिले
कम भयो यार, यता पनि बनाउन।
नाच रोशना, रोशना नाच रोशना।
हामी यार माइजू उता गयो हुन्थ्यो बरु त्यहाँ।
बेथानी अनुग्रह चर्च है, कालपानी तपाईँ तयार।
एजीको तिमोथी हाम्रो हिमाली दाई
तपाईँ के गर्नुहोस् भन्दाखेरि साह्रै बिजोगी भएर माग्नु पर्यो। अब के भन्ने भन्दाखेरि तपाईँ ठ्याक्कै यहाँ अगाडि आउनुहोस्, पलेटी गर्नुहोस् अनि उहाँतिर फर्किनुहोस्। अब त देऊ न भनेर हात दुइटै हात थापेर नजिकै त जोड्नु हो यसरी। अब के गर्ने उहाँले? ए बाबा अघि हुँदैन पनि भन्यो, फेरि पनि हुँदैन भन्यो, झन् नजिक आएर ल्याउ न भन्छ। अब यतिखेर के गर्यो योसेफले? के गर्यो त्यति कुरा याद गर्नुहोस्। योसेफले चाहिँ उहाँले थाप्दै गर्दाखेरि योसेफ उठ्नुहोस्, तपाईँ उठेर अब त्यो ठाउँमा अब तपाईँ यता आएर बस्नुहोस्, यता आउनुहोस्, यहाँ एकछिन यहाँ बस्नुहोस्, त्यहाँ बस्नुहोस् तपाईँ एकछिन। बाँच्ने एउटै उपाय, यो ठाउँ छोड्नु पर्यो र यो व्यक्ति छोडेर बाहिर जानु पर्यो। त्यति भयो भने तपाईँ बाँच्यो। तर यहीँ बसेर अन्य भाषा बोल्दै हालेलुया भन्दै अगमवाणी गर्दै हुँदैन के हुँदैन, त्यसरी नमाग्नु न, हामी क्रिस्चियन हो क्या। अघि नाटकमा भने जस्तै म क्रिस्चियन हो खानु हुँदैन भनेर अघि नाटक, एकदम धन्यवाद है नाटकको भाइहरूलाई, मैले पनि हेरिरहेको छु। अनि साह्रै गर्यो। त्यसपछि।
त्यसै गरी हामी धन्यवाद दिन चाहन्छौँ प्रत्येक मण्डलीका पास्टर र जवानहरूलाई ताली बजाएर हामी धन्यवाद दिन्छौँ यहाँ भूमिका खेल्नु भएको लागि। त्यसै गरी हामी धन्यवाद दिन चाहन्छौँ विभिन्न पास्टरहरूले यहाँ यो कार्यक्रममा लिडिङ गरेर अगुवाहरू पास्टरहरूले सहयोग गर्नुभयो, उहाँलाई ताली बजाएर हामी धन्यवाद दिनेछौँ।
भोटिङै छैन
र त्यसै गरी बिहानको डिभोसनमा उहाँहरू वचन बोलेर पास्टरहरूले जुन उत्साह हामीलाई प्रेरणा दिनुभयो, उहाँहरूको लागि हामी ताली बजाएर हामी धन्यवाद नदिई सक्दैनौँ। र यो पूर्वी बेल्डोमा क्षेत्रमा भएका हाम्रा पास्टर अनि अगुवाहरू र हाम्रा टिमहरूलाई हामी ताली बजाएर हामी धन्यवाद दिन चाहन्छौँ। धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो यस समयमा हामीलाई विभिन्न कार्य
सञ्चालनहरूमा, विभिन्न सूचनाहरूमा हामीलाई एकदम ठुलो सहयोग गर्नुभएको छ। हाम्रो दिलबाजीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। ताली बजाउनेछ, धेरै धेरै धन्यवाद छ।
मण्डलीको नाम भन्छु, तपाईँहरू चाहिँ जुन लिडर हुनुहुन्छ तपाईँ कृपया गरेर अगाडि आइदिनु होला र यो सिल लिनको निम्ति र यो सिल दिनको लागि तेस्रो हुनुभएको थियो आज प्रतियोगितामा तेस्रो स्थान हासिल प्राप्त गर्न मण्डली छ अभिषेक, यो बेथानी अभिषेक मण्डली कुम्बेपानीको लिडर तपाईँ अगाडि आइदिनुहोस् र हाम्रो यो सिल दिनको लागि हाम्रो आदरणीय दीर्घ दाजुलाई म अगाडि बोलाउँछु र हामी एकचोटि जोरदारका साथ ताली बजाउनेछौँ यो मण्डलीलाई। अझै जोरसँग ताली बजाउनुहोस्। हुन्छ, धन्यवाद दिनुहोस्। यो सिल दिनको लागि म हाम्रो आदरणीय पास्टर अङ्कललाई अनुरोध गर्दछु र टिम लिडर अगाडि आइदिनुहोस्, ताली बजाउन सक्छु। ओके, अब प्रथम स्थान हासिल गर्ने को भएको थियो? ओ my God, सुर्खेतलाई टपेर बर्दिया तराईतिर गएछ सिलसिला यसपालि। पुनरुत्थान एजी चर्च बर्दियाले प्रथम स्थान हासिल गर्नुभएको छ र उहाँको टिमलाई, उहाँको टिम लिडरलाई म अगाडि बोलाउँछु र यो सिल अलि ताली बजाउनुहोस्। धन्यवाद छ।
परमेश्वरलाई धन्यवाद। सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह।
जय मसीह।
आराम हुनुहुन्छ?
आमेन।
हामी विश्वास गर्छौँ, हामी आशा गर्छौँ तपाईँहरू 3 दिनको यो कार्यक्रममा परमेश्वरको वचनले भरिनु भएको छ, उत्साहित हुनुभएको छ, जोसिलो हुनुभएको छ। र हाम्रो यो कार्यक्रमलाई सफल बनाइदिन, कार्यक्रममा केही सहयोग गरिदिने हाम्रा सहयोगी व्यक्तिहरू जसले एकदमै हृदय खोलेर हामीलाई सहयोग गर्नुभएको छ, म उहाँहरूको नाम पढेर सुनाइदिनेछु। यस प्रकार रहेको छ। प्रकाश नेपाली बेथानी एजी चर्च रु 10,000 सहयोग गर्नुभएको छ। नदीराम बस्याल बेथानी एजी चर्च एक बोतल तेल दिएर सहयोग गर्नुभएको छ। कली राई आलु 1 केजी, टमाटर 1 केजी। त्यसै गरी जसोदा विक, हाम्रो म्याडम मथुरा पोखरेल, उहाँलाई पनि यो चिन्हको रूपमा दिनेछौँ र अगाडि आइदिनुहुनेछ। हाम्रो आदरणीय यसै मण्डलीका पास्टर दाजुले दिनुहुनेछ, उहाँको दिनेछ। कति हुन्छ अहिले हामी यसको निम्ति हाम्रो हिमराज दाई, रत्ना नेपाली, उहाँ दुईजनामा एकजना उहाँ प्रकाश नेपालीको आमा बुवा यहीँ हुनुहुन्छ। दुईजनामा एकजना जो छिटो आउन सक्नुहुन्छ तपाईँहरू अगाडि आइदिनुहोस्।
समय दिएर हामीलाई शिक्षा दिएर एकदमै यो सुर्खेत जिल्लाका पूर्वी क्षेत्रमा रहेका जवानहरूलाई उत्साहित पार्नुभएको छ। यो सुर्खेत जिल्लाको पूर्वी क्षेत्र मात्रै नभएर सल्यान अनि बर्दियाबाट आउनुभएका जवानहरूलाई पनि एकदमै उत्साहित पार्नुभएको छ। आमेन।
आमेन।
कि पार्नुभएको छैन? एकदम उत्साहित पार्नुभएको छ वचनबाट। हामी प्रभुलाई धेरै धन्यवाद दिन्छौँ। हाम्रो आदरणीय त्यति धेरै ठुलो हाम्रो यो सुर्खेत जिल्लाको पूर्वी क्षेत्रबाट गिफ्ट त छैन। उहाँलाई दियो भने त धेरै धेरै पैसा दियो भने पनि उहाँलाई अपुगै हुन्छ, किनभने उहाँको शिक्षा हामीले एकदमै महत्त्वपूर्ण सुनेका छौँ। तर उहाँले यो चिनो लगेर आफ्नो सुत्ने कोठामा राख्नुहुनेछ। यहाँ के के छ भन्दाखेरि सुर्खेत जिल्लाको बुलबुले ऐतिहासिक क्षेत्र, काँक्रे बिहार, त्यसपछि हाम्रो बेथानी चर्चको फोटो र यहाँको मान्छेहरूको फोटो पनि छ, तर यहाँ मान्छे त चाहिँदैनन् अब अलिकति, तर मायाको चिनो भनेर माथि लेखेको छ क्रिस्चियन राजदूत शिविर भनेर। र यो ठाउँको लागि अथवा यो क्षेत्रको लागि एकदमै प्रार्थनामा याद चाहिँ गरिदिनु हुनेछ भन्ने विश्वास हामीले गरेका छौँ। र यो मायाको चिनो दिनको लागि म यसै मण्डलीको एकदमै ज्येष्ठ नागरिक कली राई आन्टी यतै कतै हुनुहुन्छ गरे भने तपाईँ कृपा गरेर अगाडि आउनुहोस्। यतै हुनुहुन्छ हुनुहुन्न भन्ने मैले सूचना पाएँ। र हाम्रो आदरणीय पास्टर अङ्कललाई म यो मायाको चिनो दिनको लागि म एकदमै अनुरोध गर्दछु। हामी एकदम जोरसँग ताली बजाउनेछौँ।
धन्यवाद उपहार दिनको लागि, धन्यवाद दिनको लागि म अनुरोध गर्न चाहन्छु।
अर्को साल चाहिँ मैले मेरो परिवारलाई पठाएँ। अर्को साल चाहिँ अझै हामी धेरै गयौँ। अहिले 42औँ पुग्यो। त्यसकारण मलाई लाग्छ अब तपाईँहरूको हातमा छ। म तपाईँहरूलाई एउटा प्रश्न के गर्न चाहन्छु भने अब आउने सालमा 2000, अहिले कति हो? 82। अब 2083 सालमा हामी कसरी गर्ने, कहाँ गर्ने विचार गरौँ। सुर्खेत पूर्वी क्षेत्रको राजदूत शिविर कहाँ गर्ने, अहिलेदेखि प्रार्थना गरौँ, अहिलेदेखि नै हामी तयारी गरौँ, अनि अहिलेदेखि नै हामीले त्यसको प्रिपेयर गर्न सक्यौँ गरे भने परमेश्वरको हात आज बिहान राति 3 बजे 2 बजेतिर हो के अरे गडाङ गडुङ आकाश गऱ्यो। म पनि अचम्म लाग्यो, जुर्को उठेँ। यहाँ चाहिँ यो
आमेन। गरौँ न, गरौँ अझै।
फेरि एकचोटि हालेलुया गरौँ है त।
ल गरौँ है जोरसँग।
1 2 3।